तिम्रो घर फर्किआउँदैछु येशू तिम्रो घर अनन्त मायामा स्वर्गको छायामा अनन्त मायामा क्रुसको छायामा तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो महिमाको ज्योतिले।
आज हामीले यहाँनिर यो देखिराखेका छौँ, भिक्ट्री प्रेयर टावर मिनिस्ट्रिजले 25 वर्षको वर्षगाँठ मनाउन गइराखेको छ। अनि यो समयलाई हाम्रो पास्टर बुवा, founder director Reverend Doctor Victor Moktan अनि उहाँको श्रीमती पास्टरनी आमा भन्छौँ हामी, मिरा मोक्तानको अथक परिश्रमले आज भिक्ट्री प्रेयर टावर मिनिस्ट्रिजले 25 वर्षको सिल्भर जुब्ली मनाउन सक्षम भइराखेको छ।
परमेश्वर पिता, तपाईँलाई हामी हृदयबाट धन्यवाद चढाउँदछौँ, कारण परमेश्वर तपाईँ सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। प्रभु, आजको दिनसम्म तपाईँको अनुग्रहभित्र प्रभु आज हामी सबैलाई राख्नुभयो। आजको दिनको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
परमेश्वरलाई धन्यवाद होस् र विशेष गरिकन आज हामी हाम्रो बिपिटिएम मिनिस्ट्रीको 25औँ विशेष गरिकन वर्षको यो एनिभर्सरी हामी मानिराखेका छौँ, मनाइराखेका छौँ। प्रभुलाई धन्यवाद दिने सानोबडो कार्यक्रम आजको दिन हामीले गर्ने इच्छा गऱ्यौँ र 1998, 98 सालमा 2 तारिकको दिन, डिसेम्बर 2 तारिकको दिन हामीले कालिम्पोङको 9 माइलमा हाम्रो के के दुलालज्यूको घरमा सुरु गरेको प्रेयर टावर मिनिस्ट्रिज आजको दिन यसरी 25औँ वर्ष 25वटा माइलखुट्टी गाडेको यो समयमा एकदमै हृदय अन्तस्करणबाट हामीसँग विश्वासयोग्य हुनुहुने परमेश्वरलाई धन्यवाद दिनका निम्ति हामी आज यसरी भेला भएका छौँ। र त्यहाँनिर हाम्रो बिचमा जनताको जिम्मेवारी भएको कारण उहाँहरू एकछिनको समय हामीलाई दिनुभएको लागि।
जोन राणा राई।
दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरको भवनको ढोकी हुनलाई मलाई मनपर्छ। आमेन।
परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने परमेश्वर महान हुनुहुन्छ अनि परमेश्वरले कहिले पनि हामीलाई छोड्नुहुन्न अनि त्याग्नुहुन्न। अनि सालिया भनेको त्यसको अर्थ चाहिँ सबै कुरालाई तोडेर बाहिर निस्किनु रहेछ। अनि
यस बेला उनको अवस्था सबैभन्दा खराब भयो र अन्ततः उनले आफ्नो होस गुमाए र उनी साँच्चै पागल बने। उनी कहिले सडक र कहिले जङ्गलमा घुम्न थाले, कहिलेकाहीँ उनी नाङ्गै हिँड्थे। कुनै बेला होसमा आउँदा आफैलाई खोलाको किनारमा भेटाउँथे र आफ्नो लुगा उठाउँथे। महिलाहरूले ढुङ्गाले हान्थे। उनी साँच्चै पागल बने। कहिले चिहानमा बस्थे, केटाकेटीले ढुङ्गाले हान्थे। उनको कपाल लामा लामो भएको थियो। एकचोटि उनलाई सर्पले डस्यो, तर कुनै कुनै कारणवश बचे। उनले धेरै पटक आत्महत्या गर्ने प्रयास गरे, तर हरेक पटक अचम्म प्रकारले बचे। यस्ता वचनहरूले, यो वचनले सिधै उनको हृदयलाई छुयो। आफ्नो विगतको जीवनको बारेमा उनलाई ठुलो पछितो भयो। उनले आफ्नो पुरानो जीवनलाई फर्केर हेरे, ती कति बेकार थिए भनी सोचे। त्यो दिन पास्टरले बोलेका वचनहरूबाट उनले धेरै सान्त्वना पाएका थिए। त्यो उनको जीवनको पहिलो सङ्गति थियो। त्यसपछि उनी मेरी लेप्चाको घरमा बस्न थाले र त्यहाँ उनीहरूकै चर्चमा सङ्गति गर्न थाले। त्यो चर्चका धेरै जवानहरूले उनलाई मार्गदर्शन गरे, सहायता गरे, प्रोत्साहन दिए। 2001मा उनीहरू टिस्टामा सरे र 16जना विद्यार्थी लिएर पहिलो एक महिने बाइबल तालिम सुरु गरे। त्यसपछि हिउँदमा बन्द रहने माउन्ट स्टार एकाडेमीको भवनमा 33 विद्यार्थीसहित दोस्रो समूहलाई तालिम दिए। उनीहरूको सेवकाई फस्टाउँदै गए र उनीहरूले परमेश्वरका सन्तहरूलाई तालिम दिए। आजसम्म उनीहरूले 1500 भन्दा बढी विश्वासीहरूलाई तालिम दिएका छन्। उनीहरूले Bhutan, Nepal, Hong Kong, Singapore, Malaysia, UAE, Israel, Egypt, Jordan आदि विदेशी भूमिमा चङ्गाई र छुटकाराका सेवकाईहरू गरेका छन्। टिस्टा VPTM स्नातकहरूले स्नातकपछि भएपछि धेरै ठाउँमा बाइबल तालिम, स्तुति आराधना तालिम सुरु गरेका छन्। भिक्टरलाई सन् 2004मा इटर्नल लाइफ मिनिस्ट्रिजद्वारा पास्टरको रूपमा अभिषेक गरिएको थियो।
भिक्टर पास्टर र उहाँका श्रीमतीलाई नै बधाई दिन्छु कि तपाईँहरूले गर्नुभएको यो मिसनलाई यहाँसम्म तपाईँहरूले सफल बनाउनु भयो। तपाईँहरूमाथि परमेश्वरको अनुग्रह अनि आशिष यथावत यहाँसम्म रहेकोले यो सम्भव हुन सक्यो र निश्चय नै हामी त्यो विस गर्छौँ। भविष्यको दिनहरूमा पनि तपाईँहरूको यस विश्वास र यस मिसनलाई उत्तरोत्तर प्रगतिको निम्ति परमेश्वर बुवाले नै प्रशस्त आशिष दिउन्।
र यस त्यसलाई समराइज गरौँ भने हामीले यशायाह 40:31 हामी पाउँछौँ, जसले परमप्रभुमाथि विश्वास गर्छ उहाँले नयाँ नयाँ बल पाउँछ, उहाँहरू कुद्नेछन् र थाक्ने छैनन्, तर चिल झैँ माथि माथि उड्नेछन्, उनीहरू हिँड्नेछन् तर उनीहरू मुर्झाउने छैन। र यो कुरा चाहिँ मनमा राख्नुहोस् र यो कुरो उहाँको जीवनमा लागेको छ र यो कुरा नै हामी उहाँको जीवनमा देख्छौँ र उहाँको जति मिनिस्ट्रीमा जुन प्रकारले बढिरहेको छ त्यसमा हामी विश्वास गर्छौँ।
वचन म तपाईँको भनिरहेको छु। र आजको दिन विशेष भिपिटिएमको भन्दा पनि विशेष पास्टर रेभरेन्ड डाक्टर भिक्टर मोक्तान अनि हाम्रो पास्टर आमा मिरा मोक्तानको 25 वर्षीय यो जुब्ली हो। यहाँलाई मात्रै याद छ यो भिपिटिएम कसरी सुरु गर्नुभयो, कुन अवसरमा उहाँले सुरु गर्नुभयो, यसको सम्पूर्ण ऐतिहासिक विवरण हामीले पहिलेबाटै सुनिसकेका छौँ। अब फेरि यसलाई दोहोऱ्याउने त्यति जरुरत मलाई लाग्दैन। तर आजको दिन हो भने विशेष म यहाँहरूलाई स्याबास भन्नु, यहाँहरूलाई वेल डन अनि अझै अघि बढ्नुहोस् भन्नलाई यो वचन म दिनलाई म तपाईँसँग उभिएको छु। यसको साक्षी हुनलाई, यसमा आशिष दिनलाई जति पनि वरिपरिबाट टाढा नजिकबाट पास्टर गुरुजनहरू अनि तपाईँ इष्टमित्रहरू, शुभचिन्तकहरू आउनुभएको छ र तपाईँको अघि परमेश्वरको वचन म यहाँ राख्न चाहन्छु। र मलाई लाग्छ सबैभन्दा आजको यस अकेजनमा एकदमै मोस्ट एक्साइटेड, एकदमै सेन्टिमेन्ट भएको चाहिँ उहाँहरू नै हुनुहुन्छ। किनभने उहाँलाई चाहिँ सम्पूर्ण पास्ट अतीतका कुराहरू, बितेका दिनहरू उहाँलाई याद छ। अनि यही दिनलाई आजको 25 वर्ष उहाँले मनाउनलाई हामी यहाँ छौँ। यो 25 वर्षको यो उहाँको सेवकाईको आज 25वां बर्थडे हो, जन्मदिन हो, जो चाहिँ उहाँले मनाइरहनु भएको छ। 25 वर्षको बुढो सेवकाई भन्न मिल्दैन, तर 25 वर्षको एउटा जवान सेवकाई हो। जवान सेवक और सेविका उहाँहरू हुनुहुन्छ। 25 वर्षको जवान सेवक बुढो हुन्छ, तर सेवा कहिले बुढो हुँदैन। सेवक सेविकाहरू अस्वस्थ बन्छन्, तर हाम्रो सेवा कहिले पनि अस्वस्थ बन्दैन। हामी कहिले कमजोर हुँदैनौँ। पास्टर भिक्टर मोक्तान, हाम्रो मेरी पास्टर, उहाँहरू सेवकाईमा अझै जवान हुँदै जानुहुन्छ। एकदम ताली बजाइदिनुहोस् उहाँको लागि। यदि हामी सेवक र सेविकाहरू बुढो हुँदैन भने हामी कहिले रिटायर पनि हुँदैनौँ। हामी 25 वर्षपछि टिस्टामा हामी यस्तो भव्य रूपमा यो सिल्भर जुब्ली रजत जयन्ती समारोह हामी गर्छौँ भनेर कहिले पनि सोच्नु भएन उहाँले, कहिले पनि सोच्नु भएन। तर आज उहाँले देखिरहनु भएको छ। रुखको उमेर कति छ भन्ने कुरा त्यसको बोक्रा हेरेर थाहा पाइन्छ अरे। रुख कति वर्ष पुरानो हो भन्दाखेरि त्यसको बोक्रा हेरेर थाहा पाइन्छ अरे। तर त्यो रुखको उमेर बोक्राबाट हेर्नु हो भने त्यो रुख जिउँदो हुनुपर्छ। सुकेको रुखलाई बोक्रा हेर्दा थाहा पाइँदैन। तपाईँको जीवन र मेरो जीवन पनि हामी आज कति वर्षसम्म परमेश्वरको सेवा गरिरहेका छौँ भन्ने यदि संसारले देख्नु हो भने हामी जिउँदो हुनु पर्यो। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्, तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्, तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। जीवन त्यो हो, तपाईँ आफ्नो घरभित्र मात्रै नबग्नुहोस्, बाहिर बग्नुहोस्, बरु सानो धारा बनी बग्नुहोस्, किनकि धेरै मान्छेले तपाईँकोबाट त्यो पानी पिउँछन्। पास्टर भिक्टर, उहाँको परिवार एउटा घरभित्र मात्रै बग्ने पानी होइनन्, तर उहाँ त घरदेखि बाहिर बग्ने एउटा पानी हुन्। परमेश्वरले उहाँलाई धेरैजनाको लागि एउटा तिर्खा मिटाउनको निम्ति एउटा ठिक प्रकारको धारा बनाउनु। यो फल, त्यो रुखको फल, रुख जो एजेकल 47:12 पद मैले पढेँ, यसले 12 महिना फल दिन्छ। कस्तो मजाको कुरा। प्राय प्राय फलहरू चाहिँ उसको वर्षमा एकपल्ट उसको सिजनमा मात्रै फल दिन्छन्, तर यो रुखले त 12 महिना फल दिँदो रहेछ। क्या मजाको कुरा। आज विश्वासीहरू पनि तपाईँको सिजन हुँदैन, तपाईँको सिजनमा मात्र होइन, तर यदि प्रभु येशू ख्रीष्टसँग तपाईँ रहनुभएको छ भने तपाईँ 12 महिना फल फल्नुहुन्छ। तपाईँको जिन्दगीभर फल फल्न सक्नुहुन्छ। तपाईँ सधैँभरि फलिरहन सक्नुहुन्छ। मण्डली, तपाईँ एउटा शान्त, एउटा शीतल नदी भएर बगिदिनुहोस्। प्रभुको अनुग्रह आशिष त छँदैछ, तर मण्डली साथी सङ्गीहरू उहाँसँग बगिदिनुहोस्। अनि जसै त्यदि आज अगुवाको साथमा छेउमा उभिएर यी मण्डली बग्छ भनेदेखि अगुवाहरू कहिले पनि थाक्दैन। परमेश्वरको आशिष, परमेश्वरको वचन, परमेश्वरको प्रशस्त आशिष सफलता यहाँको जीवनमा प्रशस्त मात्र भइरहोस् भन्दै मेरो वचन यहाँनिर राखेँ। प्रभुले सबैलाई आशिष दिउन्।
भिपिटिएममा डाक्टर भिक्टर, उहाँको परिवार र सबै विश्वासीहरूलाई म यहाँ पास्टर एन्डी, सिडनी नेपाली सङ्गति सिडनीबाट तपाईँहरूको 25वां वर्ष सालगिरहमा परमेश्वरको धेरै आशिष र बधाईको कामना गर्छौँ हामीहरू।
जय मसीह, म पास्टर रोशन।
म पास्टर मिनु।
र हामी लिभिङ फेथ नेपाली चर्च बेङ्गलोरबाट र विशेष गरी हाम्रो परिवार साथै लिभिङ फेथ नेपाली चर्चका सम्पूर्ण मण्डलीको तर्फबाट पास्टर भिक्टर, पास्टर मिरा साथै भिपिटिएमलाई यस घडी उहाँहरूको सेवकाई 25 वर्ष पुगेको यो सिल्भर जुब्लीको अवसरमा हामी उहाँलाई बधाई दिन चाहन्छौँ।
कङ्ग्रेचुलेसन्स भिपिटिएम र एन्टायर टिमलाई, साथै भिपिटिएमका फाउन्डर पास्टर भिक्टर मोक्तान र मिरा मोक्तानलाई यो 25 वर्षको जुन चाहिँ माइलस्टोनको लागि तपाईँहरूलाई एकदमै बधाई छ।
तपाईँहरू सबैजनालाई जय मसीह। म डाक्टर हेमसागर रसाइली हैदराबादबाट, म लिभिङ वर्ड चर्चको पास्टर साथै साथ लोगोस बाइबल कलेजको डाइरेक्टरबाट भिक्ट्री प्रेयर टावर मिनिस्ट्रिजको 25औँ वार्षिक उत्सवमा, मिनिस्ट्रीको 25th एनिभर्सरीमा विशेष हाम्रो डाक्टर भिक्टर मोक्तान, उहाँको परिवार अनि साथै साथ सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छौँ तपाईँले।
यहाँहरू सबैलाई जय मसीह। जतिजना उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई जय मसीह। मेरो नाम टेक दर्नाल र म चाहिँ युएसबाट। विशेष डाक्टर भिक्टर मोक्तान र गुरु आमा मिरा मोक्तान अनि उहाँको सम्पूर्ण टिमलाई यो 25 वर्षसम्मको सेवकाई परमेश्वरले सफलता दिनुभयो अनि परमेश्वरको विश्वासयोग्यतालाई थाहा गर्दै विशेष यहाँको टिमलाई म र मेरो घराना र हामी मण्डलीको तर्फबाट धेरै बधाई साथसाथमा शुभकामना दिन चाहन्छौँ।
जय मसीह यहाँहरू सबैमा। आजको यो अति नै आनन्दमय भिपिटिएमको 25 वर्षीय रजत जयन्ती उत्सव मनाइरहेका अवसरमा मेरो भाइ आदरणीय संस्थापक एवं निर्देशक डाक्टर भिक्टर मोक्तानज्यू साथै सपरिवारमा हाम्रो हार्दिक बधाई छ।
परमेश्वरमाथि आँखा गाड्ने नुहा जस्तै, हनोक जस्तै परमेश्वरको हात समातेर अगाडि बढ्दा परमेश्वरले उहाँलाई साथ दिनुभएको कुरा, त्यसमा हामी सहमत छौँ। परमेश्वरले उहाँलाई दिनुभएको आशिषमा हामी पनि सहभागी हुन पाएकोमा परमेश्वरलाई धेरै धन्यवाद। प्रभुको दास जसले जीवनको उतार चढाउहरू नाङ्दै नाङ्दै यहाँसम्म आइपुग्दा रजत जयन्ती मनाउने ठाउँमा आइपुग्नु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद भन्दै प्रभुको छोरो अनि साथसाथै उहाँको सम्पूर्ण टिम जसले उहाँलाई अहिलेसम्म साथ दिनुभयो, रजत जयन्तीको त्यो चुचुरामा पुगुन्जेलसम्म साथ दिनुहुने सम्पूर्ण प्रियहरूलाई हामी सम्झना गर्छौँ। बधाई, बधाई, बधाई छ।
म विशेष हामी सबैजना मिलेर तपाईँहरू सबैजनालाई, स्पेसली भिपिटिएम फ्यामिलीलाई, तपाईँहरूले 25 वर्ष यसपालि मनाउँदै हुनुहुन्छ, यसको लागि हामी एकदमै बधाई दिन चाहन्छौँ। So we miss being there physically, तर हामी सबैबाट धेरै बधाई छ।
बधाई छ।
हुन्छ, जय मसीह। म पास्टर ऋतुराजको तर्फबाट पनि भिपिटिएम परिवारलाई धेरै धेरै माया, धेरै धेरै सम्झना छ। अनि 25 वर्ष तपाईँहरूले पुरा गर्नुभएको छ। अनि यसको निम्ति पनि हामी हृदयको तहबाट हामी बधाई दिन चाहन्छौँ। ह्याप्पी एनिभर्सरी भनेर भन्न चाहन्छु।
तपाईँहरूको धेरै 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 याद आइरहेको छ, मिस भयो, तर तपाईँहरूलाई धेरै धन्यवाद प्रार्थनाको लागि। अनि प्रार्थनामा एकदमै हामीले सम्झिरहेको छ।
All the prayers and blessings be with all of you. अनि हामी प्रार्थना गरिदिन्छ तपाईँहरूको मण्डलीको लागि, एकदम प्रार्थनामा छ। त्यो मण्डलीबाट ठुलो प्रभुको काम होस् भनेर।
आमेन।
आमेन।
आमेन। आमेन।
तपाईँहरूले सेवा गर्नुभएको 25 साल भइसकेछ। अनि यसरी अचम्मको रूपले प्रभुले यो तपाईँहरूसँग भेटघाट गर्ने मौका दिनुभयो। अनि प्रभुले मैले यो 25 सालभित्र तपाईँहरूको सेवकाईमा कतिपल्ट तपाईँहरूलाई भेटघाट गर्न पाएँ, सेवकाईमा म पनि रहन पाएँ, आशिषित भएँ। र आज यो सुन्दर दिन देख्न पाएँ। 25 साल बितेर पनि यसरी हामी प्रभुको अनुग्रहमा भेटघाट भयौँ। प्रभुलाई धन्यवाद होस्। र अब अझै तपाईँहरूको सेवामा प्रभुले अझै आशिष दिउन्। अझ महान काम गर्नुहुने प्रभुले तपाईँलाई छोड्नुहुने छैन, त्याग्नुहुने छैन। अचम्मको रीतिले प्रभुले काम गर्नुहुनेछ।